ओम शान्ति। बाबाको महावाक्य आज 2079 जेठ 2 सोमबार 16 तारिक 16/5/2022। बाबाले भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिमी ईश्वरीय परिवारका हौ। तिमी ईश्वरीय परिवारका हौ। ईश्वरीय परिवारको नियम हो भाइ भाइ भएर रहनु र ब्राह्मण कुलको नियम हो भाइ बहिनी भएर रहनु। त्यसैले विकारको दृष्टि हुन सक्दैन। मिठे बच्चे, तिमी ईश्वरीय परिवारका हौ। बाबाले हामीलाई कति उच्च सोमान याद दिलाउनु भएको छ। हामी कम परिवारका होइन, ईश्वरीय परिवारका हौँ। ईश्वरीय परिवारको नियम हो भाइ भाइ भएर रहनु र ब्राह्मण कुलको नियम हो भाइ बहिनी भएर रहनु। त्यसैले विकारको दृष्टि हुन सक्दैन। प्रश्न छ, पहिलो प्रश्न, यो सङ्गम युग कल्याणकारी युग हो कसरी? यो सङ्गम युग कल्याणकारी युग हो कसरी? उत्तर छ, यति बेला बाबा आफ्ना प्यारा बच्चाहरूको सम्मुख आउनुहुन्छ। बाबा, टिचर, सद्गुरुको पाठ अहिले नै चल्छ। यही कल्याणकारी समय हो। यति बेला बाबाको न्यारा मत जसले नर्कलाई स्वर्ग बनाउँछ वा सबैलाई सद्गति दिन्छ। तिमी बच्चाहरूले त्यस श्रीमतलाई जान्दछौ र त्यसैमा चल्छौ। दोस्रो प्रश्न छ, तिम्रो सन्यास सतो प्रधान सन्यास हो कसरी? तिम्रो सन्यास सतो प्रधान सन्यास हो कसरी? उत्तर छ, तिमीले बुद्धिद्वारा यो सारा पुरानो दुनियाँलाई बिर्सिन्छौ। तिमीले बुद्धिद्वारा यो पुरानो दुनियाँलाई बिर्सिन्छौ। तिमीले यस सन्यासद्वारा केवल बाबालाई र वर्षालाई याद गर्छौ, पवित्र बन्छौ अनि खानपिनको परहेज राख्छौ, जसबाट देवता बन्छौ। उनीहरूको सन्यास हदको हो, बेहदको होइन। बाबाले आफ्ना बच्चाहरूलाई सन्यासी पनि बनाउनुहुन्छ, संसारी पनि बनाउनुहुन्छ, तर कुनै चिजमा आसक्ति पनि हुनु हुँदैन। बाबाले दुवै कुराको नै हामीलाई ध्यान दिलाउनुहुन्छ। गीत छ भोलेनाथ से निराला। ओम शान्ति। पहिला सुरुमा बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। 5000 वर्ष पहिला पनि बाबाले भन्नुभएको थियो, मन मना भव। देहका सम्बन्ध सबैलाई बिर्सेर आफूलाई आत्मा सम्झ। सबैले आफूलाई आत्मा सम्झन्छौ? बाबाले सोध्दै हुनुहुन्छ, सबैले आफूलाई आत्मा सम्झन्छौ? आफूलाई कसैले परमात्मा त सम्झन्दैनौ। गायन पनि गर्छन् पाप आत्मा, पुण्य आत्मा, महान आत्मा, महान परमात्मा भनिँदैन। आत्मा पवित्र बन्यो भने शरीर पनि पवित्र मिल्छ। खाद आत्मामा नै पर्छ, आत्मामा नै मैला पर्छ। जब आत्मा पावन हुन्छ पावन शरीर मिल्छ, जब आत्मा पतित हुन्छ शरीर पनि त्यस्तै मिल्छ। बाबाले बसेर बच्चाहरूलाई युक्तिले सम्झाउनुहुन्छ, यो त हो अवश्य, हामी आत्मा रूपमा सबै भाइ भाइ हौँ अनि शरीरको सम्बन्धमा आयौँ भने भाइ बहिनी हौँ। अहिले कति युगलहरू बसेका छन्, उनलाई भाइ बहिनी सम्झ भनेमा रिसाउँछन्, तर यो नियम सम्झाइन्छ, हामी सबै आत्माहरूका पिता एक हुनुहुन्छ, त्यसैले भाइ भाइ भयौँ। फेरि मनुष्य तनमा आएपछि प्रजापिता ब्रह्माद्वारा रचना रच्नुहुन्छ, त्यसैले अवश्य उनका मुख वंशावली आपसमा भाइ बहिनी भए। सबैले भन्दछन् पनि परमपिता परमात्मा बाबा हुनुहुन्छ नै स्वर्गका रचयिता। हामी सबै आत्माको पिता एकै हुनुहुन्छ, जसले गर्दा हामी सबै उहाँका सन्तान हौँ। यसैले बाबाले भन्दै हुनुहुन्छ, तिमी सब आत्मा भाइ भाइ हौ।
हामी उहाँका बच्चाहरू हौँ भने हामी स्वर्गको मालिक किन नबन्ने? तर स्वर्ग त हुन्छ नै सत्ययुगमा। यस्तो होइन बाबाले कुनै नयाँ सृष्टि रचना गर्नुहुन्छ। बाबाले त आएर पुरानोलाई नयाँ बनाउनुहुन्छ, अर्थात् यस विश्वलाई परिवर्तन गर्नुहुन्छ। बाबा आउनु भएर पुरानो दुनियाँलाई नयाँ बनाउनुहुन्छ। त्यसैले बाबा अवश्य यहाँ आउनुभएको छ। हामीलाई स्वर्गको वर्षा दिनुभएको छ। त्यसको यादगार सोमनाथको मन्दिर सबैभन्दा ठुलो बनाएका छन्। अवश्य यहाँ एक देवी देवता धर्म थियो, अरू कुनै धर्म थिएन। अरू सबै धर्म पछि वृद्धि भएका हुन्। बाँकी सबै आत्माहरू निर्माण धाममा बाबाको साथमा नै रहन्छन्। सबै आत्माहरू निर्माण धाममा बाबाको साथमा नै रहन्छन्। देवताहरू जीवन मुक्तिमा थिए। जब सत्ययुगदेखि पाठ सुरु हुन्छ, देवताहरू जीवन मुक्तिमा हुन्छन् भने अरू सबै आत्माहरू निर्माण धाममा बाबाको साथमा हुन्छन्। सूर्यवंशी घरानामा थिए को देवताहरू अहिले जीवन बन्धनमा छन्। जनकको पनि उदाहरण छ। उनलाई सेकेन्डमा जीवन मुक्ति मिल्यो। जीवन मुक्त सारा स्वर्गलाई भनिन्छ। फेरि जसले जति मेहनत गर्यो त्यस्तै पद पाउँछन्। जीवन मुक्त त सबैलाई भनिन्छ। त्यसैले मुक्ति जीवन मुक्ति दाता एक सद्गुरु हुनुपर्छ। तर यो कसैलाई पनि थाहा छैन। अहिले त सबै मायाको बन्धनमा, अहिले त सबै मायाको बन्धनमा छन्। भनिन्छ ईश्वरको गति मत न्यारी, उहाँको हो श्रीमत, उहाँ आउनुहुन्छ अवश्य। अन्त्यमा सबैले भन्नेछन्, अहो प्रभु, तिमीले अहिले भनिरहेका छौ, अहो प्रभु, यस नर्कलाई स्वर्ग बनाउने हजुरको गति धेरै न्यारा छ। तिमीलाई थाहा छ, हामीले फेरि सहज राजयोग सिकिरहेका छौँ। हामीले यस समयमा सहज राजयोग सिकिरहेका छौँ। कोसँग? स्वयं भगवान शिव बाबाबाट सिकिरहेका छौँ। बाबाले कल्प पहिला पनि सङ्गममा नै सिकाउनु भएको थियो। बाबा स्वयं भन्नुहुन्छ, प्यारा बच्चाहरू, म तिमी बच्चाहरूकै सम्मुख आउँछु। उहाँ परमपिता पनि हुनुहुन्छ अनि परम शिक्षक पनि हुनुहुन्छ, ज्ञान दिनुहुन्छ। अरू कसैले पनि यस सृष्टि चक्रको ज्ञान दिन सक्दैनन्। यस सृष्टि चक्रको आदि मध्य अन्त्य वा विश्वको इतिहास भूगोल कसैले पनि जान्दैनन्। परमपिता परमात्माले स्थापना र विनाशको कार्य कसरी गराउनुहुन्छ यो कुरा कसैलाई पनि थाहा छैन। परमपिता परमात्माले के गर्नुहुन्छ भन्ने बारेमा पनि कसैलाई थाहा छैन। तिमी बच्चाहरूलाई अहिले थाहा छ, मनुष्य से देवता किए, यो महिमा उहाँको हो। मुत पलिती कपड धोए। अब हरेकले आफूसँग सोध, म विकारी हुँ वा पवित्र हुँ? अकाल तख्त हुन्छ नि, उहाँ अकाल मुरतको तख्त कहाँ छ? त्यो त अवश्य परमधाम अथवा ब्रह्म महतत्व हो। शिव बाबाको अकाल तख्त कहाँ? परमधाम अथवा ब्रह्म महतत्व। हामी आत्माहरू पनि त्यहीँ रहन्छौँ, त्यसलाई पनि अकाल तख्त भनिन्छ। त्यहाँ अरू कोही आउन सक्दैन। त्यस स्विट होममा हामी रहन्छौँ, बाबा पनि त्यहाँ नै रहनुहुन्छ। बाँकी त्यहाँ रहनको लागि कुनै तख्त वा कुर्सी आदि हुँदैनन्। बाबाले कहाँको कुरा गर्दै हुनुहुन्छ? जब हामी ब्रह्मतत्व महतत्वमा रहन्छौँ त्यतिखेर सबै अकाल तख्तमा रहन्छौँ। बाँकी त्यहाँ कुनै बस्ने तख्त वा कुर्सी आदि हुँदैनन्। त्यहाँ त तिमी अशरीरी हुन्छौ नि, त्यसैले सम्झाउनु पर्छ सेकेन्डमा तिमीलाई जीवन मुक्ति मिल्छ अथवा तिमी लायक बन्छौ। बाबा भन्नुहुन्छ शिव बाबालाई याद गर, विष्णुपुरीलाई याद गर। अहिले तिमी ब्रह्मापुरीमा बसेका छौ, ब्रह्माका सन्तान हौ र शिव बाबाका बच्चा पनि हौ। यदि आफूलाई भाइ बहिनी सम्झिँदैनौ भने काम विकारमा जान्छौ। यो हो ईश्वरीय परिवार।
तिमी सम्मुख बसेका छौ। दादा पनि हुनुहुन्छ, बाबा पनि हुनुहुन्छ, तिमी उहाँका बच्चा हौ। त्यसैले तिमी भयो ब्रह्माद्वारा शिव बाबाका सन्तान। हामी को हौँ? ब्रह्माद्वारा शिव बाबाका सन्तान। शिवका नाति नातिना भयौ। फेरि मनुष्य तनमा हुँदा बहिनी भाइ भयौ। यति बेला तिमी यथार्थमा भाइ बहिनी हौ। जब हामी शरीरमा हुन्छौँ, बाबाले भन्नुहुन्छ यति बेला तिमी भाइ बहिनी हौ। यो ब्राह्मणहरूको कुल हो। यो बुद्धिद्वारा बुझ्ने कुरा हो। जीवन मुक्ति पनि सेकेन्डमा मिल्छ। बाँकी पद त धेरै हुन्छन्, त्यहाँ दुःख दिने माया त हुँदैन। यस्तो पनि होइन सत्ययुगदेखि लिएर कलियुगसम्म रावणलाई जलाइरहन्छन्। यस्तो पनि होइन कि रावणलाई सत्ययुगदेखि लिएर कलियुगसम्म जलाइरहन्छन्। जुन भन्छन् परम्परादेखि जलाउँदै आउँछन्, यो असम्भव छ। सत्ययुगमा त रावण नै थिएन, परम्परादेखि यो हुनै सक्दैन। स्वर्गमा असुर कहाँबाट आए? बाबाले भन्नुभयो यो आसुरी सम्प्रदाय हो। फेरि तिनको नाम राखिदिएका छन्, अकासुर बकासुर। भन्दछन् कृष्णले गाई चराए, यो पनि पाठ चलेको छ। शिव बाबाका गाई तिमी भयौ नि। बाबाले हरेक रहस्य हामीलाई बुझाउँदै हुनुहुन्छ। शिव बाबाका गाई थिए अथवा हामी सबैको हौँ शिव बाबाका गाई हौँ, अथवा आत्मरूपी गाईलाई बाबाले ज्ञानको घाँस खुवाउँदै हुनुहुन्छ। शिव बाबाले सबैलाई ज्ञान घाँस खुवाउनुहुन्छ। घाँस खुवाउने पालना गर्ने पनि उहाँ हुनुहुन्छ। मनुष्यहरू मन्दिरमा गएर देवताहरूको महिमा गाउँछन्। हजुर सर्वगुण सम्पन्न, हामी नीच पापी हौँ। आफूलाई देवता बन्न सक्दैनन्। देवताको अगाडि गएर आफूलाई नीच पापी कपटी भन्छन्, तर देवता कहलाउन सक्दैनन्। हिन्दू भनिदिन्छन्। वास्तविक नाम हो भारतवर्ष। गीतामा पनि छ यदा यदा हि धर्मस्य। गीतामा हिन्दुस्तान त भनिएको छैन। यो हो भगवानुवाच। भगवान एक निराकार हुनुहुन्छ जसलाई सबैले चिन्दछन्। स्वर्गमा हुन्छन् सबै दैवी गुण भएका मनुष्यहरू। उनीहरूले नै 84 जन्म लिनुपर्छ। अवश्य नर्कबाट स्वर्गमा आउँछन्। आफै पूज्य आफै पुजारी। त्यसको पनि अर्थ होला नि। नम्बर 1 पूज्य श्रीकृष्ण हुन्। बाल अवस्थालाई सतो प्रधान भनिन्छ, किशोर अवस्थालाई सतो, युवा हो रजो, वृद्ध हो तमो। सृष्टि पनि सतो रजो तमो हुन्छ। कलियुग पछि फेरि सत्ययुग आउनुपर्छ। बाबा आउनुहुन्छ नै सङ्गम युगमा। यो हो अत्यन्तै कल्याणकारी युग। यो सङ्गम युग कल्याणकारी मात्रै होइन, बाबाले भन्नुहुन्छ अत्यन्तै कल्याणकारी युग। यस्तो युग कुनै हुन सक्दैन। सत्ययुगबाट त्रेतामा आउँदा त्यसलाई कल्याणकारी भनिँदैन, किनकि दुई कला कम भयो। त्यसलाई कल्याणकारी युग कसरी भन्ने? फेरि द्वापरमा आएपछि कला अझै कम हुँदै जान्छ। त्यसैले यो कल्याणकारी युग रहेन। कल्याणकारी यो सङ्गम युग हो, जब बाबाले सबैलाई सद्गति दिनुहुन्छ। अहिले तिमीले स्वर्गको लागि पुरुषार्थ गरिरहेका छौ। बाबा भन्नुहुन्छ यो देवी देवता धर्म नै सुख दिनेवाला हो। तिमीले आफ्नो धर्मलाई बिर्सिएका छौ, त्यसैले अरू अरू धर्ममा घुस्छौ। आफ्नो धर्म बिर्सिएकाले देवी देवता धर्मका घरानाका आत्माहरू अरू अरू धर्ममा गइरहन्छन्। वास्तवमा तिम्रो धर्म सबैभन्दा उच्च हो। अहिले फेरि तिमीले त्यही राजयोग सिकिरहेका छौ, त्यसैले श्रीमतमा चल्नुपर्छ। बाँकी सबै छन् आसुरी मतमा। सबैमा 5 विकार छन्, त्यसमा पनि पहिला हो अशुद्ध अहङ्कार। बाबा भन्नुहुन्छ देह अहङ्कारलाई छोडेर देही अभिमानी बन, अशरीरी बन। बाबाले हामी बच्चाहरूलाई यही भन्नुहुन्छ सदा, देह अहङ्कारलाई छोडेर देही अभिमानी बन, अशरीरी बन। तिमीले त पितालाई बिर्सिएका छौ, यो पनि भुल भुलैयाको खेल हो। कतिले फेरि भन्छन् तल गिर्नु नै छ भने फेरि पुरुषार्थ किन गर्ने?
कतिले यस्तो पनि भन्छन्, यदि फेरि तल आउनु नै छ, सत्ययुगबाट झर्दै झर्दै कलियुगमा आउनु छ भने किन पुरुषार्थ गर्ने, यस्तो भन्छन्। त बाबाले के भन्नुहुन्छ अब, अरे पुरुषार्थ गर्दैनौ भने स्वर्गको रजाई कसरी मिल्छ? पुरुषार्थ गर्दैनौ भने त केही पनि हात लाग्दैन। त्यसैले बाबाले भन्नुहुन्छ बिना पुरुषार्थ केही मिल्नेवाला पनि छैन। ड्रामालाई पनि जान्नुपर्छ। यो एउटै सृष्टि हो जसको चक्र घुम्छ। सत्ययुग आदि हो सत, हेभी सत होसी भी सत भन्दछन्। विश्वको इतिहास भूगोल दोहोरिन्छ। अब कहिले सुरु हुन्छ, कसरी दोहोरिन्छ, त्यसको लागि तिमीले पुरुषार्थ गर्छौ। बाबा भन्नुहुन्छ फेरि तिमीलाई राजयोग सिकाउन आएको छु। तिमीले पनि सिक्छौ, रजाई स्थापना हुन्छ, यादव कौरव समाप्त भएर जय जयकार हुन्छ। फेरि मुक्ति जीवन मुक्तिको ढोका खुल्छ, नत्र त्यति बेलासम्म मार्ग बन्द हुन्छ। लडाइँ लागेपछि नै ढोका खुल्छ। बाबा आएर गाइड बनेर लैजानुहुन्छ। मुक्तिदाता पनि हुनुहुन्छ, मायाको फन्दाबाट छुटाउनुहुन्छ। बाबा आउनु भएर हामी सबै बच्चाहरूलाई मायाको फन्दाबाट छुटाउनुहुन्छ। गुरुहरूको जन्जिरमा धेरै फँसेका छन्, धेरै डराउँछन्, कहीँ गुरुको आज्ञा मानिएन भने श्राप मिल्न सक्छ। अरे आज्ञा त तिमीले कहाँ मान्छौ र? उनीहरू निर्विकारी पवित्र अनि तिमी विकारी अपवित्र। गुरुमा मनुष्यको कति भावना हुन्छ, के गर्दैछु केही पनि थाहा हुँदैन। भक्ति मार्गको प्रभाव हो। अब तिमी समझदार सज्जन बनेका छौ। पहिला हामी जे थियौँ बेसमझ थियौँ, जाने बुझेको थिएनौँ। बाबाले भन्नुहुन्छ अब तिमी समझदार सज्जन बनेका छौ। तिमीलाई थाहा छ ब्रह्मा विष्णु शङ्कर हुन् सूक्ष्म वतनवासी। त्यसमा पनि ब्रह्मा सो विष्णुको पाठ यहाँ छ। शङ्करलाई यहाँ आउने आवश्यकता छैन। यहाँ छन् जगदम्बा, जगतपिता अनि तिमी बच्चाहरू। फेरि यतिका भुजा भएकी देवी आदि कति बनाउँछन्, अथाह चित्र छन्। यी सबै चित्र हुन् भक्ति मार्गको लागि। मनुष्य त मनुष्य नै हुन्। राधा कृष्ण आदिका पनि चार भुजा बनाइदिएका छन्। दीपावलीमा महालक्ष्मीको पूजा गर्छन्, त्यो हो दुई भुजा लक्ष्मीको र दुई भुजा नारायणको। त्यसैले दुवैको पूजा हुन्छ कम्बाइन्ड रूपमा। यो प्रवृत्ति मार्ग हो, अरू केही होइन। कालीको जिब्रो कस्तो देखाउँछन्, कृष्णलाई पनि कालो बनाइदिएका छन्। वाम मार्गमा जानाले काली हुन्छन्, फेरि ज्ञान चितामा बस्नाले गोरी बन्छिन्। सबैको मनोकामना पूर्ण गर्ने जगदम्बा यस्तै मिठी मम्मा, उनको मूर्तिलाई पनि कालो बनाइदिएका छन्। कति देवीहरू बनाउँछन्, पूजा गरेर समुद्रमा डुबाइदिन्छन्, मूर्ति बनाउँछन्, सजाउँछन्, उपवास बस्छन्, सबै नियम पालन गर्छन्, अन्तिममा लगेर फेरि समुद्रमा डुबाइदिन्छन्। त्यसैले यो गुडियाको पूजा भयो नि। बाबा भन्नुहुन्छ यो सबै ड्रामामा निश्चित छ, फेरि पनि हुन्छ। भक्ति मार्गको धेरै विस्तार छ, कति मन्दिर, कति चित्र, शास्त्र आदि छन्, कुरै नसोध। भक्तिको विस्तार बाबाले भन्नुहुन्छ कति मन्दिर छन्, कति शास्त्र छन्, कति विधि छ, कुरै नसोध। Waste of time, waste of money. समयलाई पनि नष्ट गरेका छन् भने पैसालाई पनि नष्ट गरेका छन्। यति बेला मनुष्य बिल्कुलै तुच्छ बुद्धि छन्, कौडी जस्तै भन्छन्। बाबा भन्नुहुन्छ भक्ति मार्गको धक्का धेरै खायौ, अब बाबाले तिमीलाई यस झन्झटबाट छुटाइदिनुहुन्छ। केवल बाबा अनि वर्षालाई याद गर। कर्म काण्ड, तीर्थ, व्रत यी सबै झन्झटबाट बाबाले छुटाइदिनुहुन्छ। अब बाबाले हामीलाई केही कुरा भन्नुहुन्छ, एक त बाबालाई याद गरौँ, दोस्रो बाबाबाट प्राप्त गर्ने वर्षालाई याद गरौँ। केवल बाबा अनि वर्षालाई याद गर। पवित्र पनि अवश्य बन्नुपर्छ, खानपिनको परहेज पनि राख्नुपर्छ, नत्र त जस्तो अन्न त्यस्तै मन हुन्छ। सन्यासीहरूले पनि गृहस्थीहरूको पासमा जन्म लिनुपर्छ, त्यो हो रजो प्रधान।
सन्यास, यो हो सतो प्रधान सन्यास। तिमीले पुरानो दुनियाँको सन्यास गर्छौ। त्यस सन्यासमा पनि कति बल छ। राष्ट्रपतिले पनि गुरुहरूका अगाडि शिर निहुराउँछन्। त्यो हदको सन्यासमा पनि कति बल छ। बाबाले उदाहरण दिँदै हुनुहुन्छ, राष्ट्रपतिले पनि तिनीहरूको अगाडि, गुरुहरूको अगाडि शिर निहुराउँछन्। भारतवर्ष पवित्र थियो, यसको महिमा गायन गरिन्छ। देवताहरू सर्वगुण सम्पन्न थिए। अहिले त तिमी सम्पूर्ण विकारी छौ। देवताहरूको मन्दिरमा जान्छन् भने अवश्य त्यस धर्मको हुनुपर्छ नि। गुरु नानकको मन्दिरमा जान्छन् भने अवश्य सिख धर्मका हुन्छन् नि। जसले जसलाई मान्छन् उनीहरू त्यही मन्दिर अथवा मस्जिद अथवा गुरुको स्थानमा जान्छन्। तर यिनीहरू सबैले आफूलाई देवता धर्मको भन्न सक्दैनन्, किनकि पवित्र छैनन्। अहिले बाबा भन्नुहुन्छ, फेरि म शिवालय बनाउन आएको छु। स्वर्गमा केवल देवी देवताहरू रहन्छन्। यो ज्ञान फेरि प्राय लोप हुन्छ। गीता, रामायण आदि सबै समाप्त हुनुछ। ड्रामा अनुसार आफ्नो समयमा फेरि निस्किनेछन्। बुझ्नुपर्ने कति कुरा छन्। यो पाठशाला भने मनुष्यबाट देवता बन्ने, तर मनुष्यले मनुष्यलाई सद्गति कदाचित गर्न सक्दैन। बाबाले भन्दै हुनुहुन्छ, मनुष्यले ज्ञान सुनाउन सक्ला, प्रभावित पार्न सक्ला, तर कुनै पनि मनुष्यले मनुष्यलाई सद्गति गर्न कदाचित गर्नै सक्दैनन् अथवा कसैलाई पनि सद्गति गर्नै सक्दैनन्। अल्पकालको सुख त सबैले एक अर्कालाई दिन्छन्। यहाँ छ अल्पकालको सुख, बाँकी दुःखै दुःख हुन्छ। सत्ययुगमा दुःखको नामै हुँदैन। नामै हो स्वर्ग, सुखधाम। स्वर्गको नाम कति प्रसिद्ध छ। बाबा भन्नुहुन्छ, ठिकै छ, गृहस्थ व्यवहारमा बस, तर यस अन्तिम जन्ममा बाबासँग प्रतिज्ञा गर्नु छ, बाबा म हजुरको बच्चा हुँ। बाबाले सबै बच्चालाई भन्नुहुन्छ, तिमी जहाँ छौ जो छौ त्यहीँ बस, घर गृहस्थमै बस, तर एक जन्म बाबाको श्रीमतमा, बाबाको निर्देशनमा चल। त्यो हो एक जन्म। यो भन कि बाबासँग प्रतिज्ञा गर, बाबा म हजुरको बच्चा हुँ, यो जन्म पवित्र, यो अन्तिम जन्म पवित्र अवश्य बनेर पवित्र दुनियाँको वर्षा लिन्छु। बाबालाई याद गर्न धेरै सहज छ। जहाँ प्यार हुन्छ त्यहाँ याद गर्न कठिन हुँदैन। यसैले बाबाले भन्नुहुन्छ कि बाबालाई याद गर्न धेरै सहज छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा देह अहंकारलाई छोडेर देही अभिमानी बन। देह अहंकारलाई छोडेर देही अभिमानी बन। अशरीरी बन्ने अभ्यास गर। एकपटक सुनेर मात्रै हुँदैन, सुनाएर पनि हुँदैन, एकपटक गरेर पनि हुँदैन। त्यसैले बाबाले के भन्दै हुनुहुन्छ, अशरीरी बन्ने अभ्यास गर। नम्बर 2, ड्रामालाई यथार्थ रीतिले बुझेर पुरुषार्थ गर्नु छ। अघि नै बाबाले भन्नुभयो नि, कति बच्चाले भन्छन् जब गिर्नु नै छ भने किन पुरुषार्थ गर्ने, यस्तो होइन, केही नगरिकन केही प्राप्ति पनि हुँदैन। यसैले केही पाउनको लागि केही गर्नै पर्छ। त्यसैले ड्रामालाई यथार्थ रीतिले बुझेर पुरुषार्थ गर्नु छ। ड्रामामा रहेछ भने गरौँला, यस्तो सोचेर पुरुषार्थहीन बन्नु हुँदैन। ड्रामामा रहेछ भने गरौँला, यस्तो सोचेर पुरुषार्थहीन बन्नु हुँदैन। वरदान, सङ्गम युगको महत्त्वलाई जानेर श्रेष्ठ प्रारब्ध बनाउने तीव्र पुरुषार्थी भव। सङ्गम युगको महत्त्वलाई जानेर श्रेष्ठ प्रारब्ध बनाउने तीव्र पुरुषार्थी भव। विस्तारमा छ, सङ्गम युग छोटो युग हो। यस युगमा नै बाबाको साथको अनुभव हुन्छ। सङ्गम युग छोटो युग हो। यस युगमा नै बाबाको साथको अनुभव हुन्छ। सङ्गमको समय र यो जीवन दुवै हिरा तुल्य छन्।
सङ्गमको समय र यो जीवन दुवै हिरा तुल्य छन्। त्यसैले यति महत्त्वलाई जानेर एक सेकेन्ड पनि साथ नछोड। सेकेन्ड बित्यो भने सेकेन्ड होइन, धेरै बित्यो। यो सारा कल्पको श्रेष्ठ प्रारब्ध जम्मा गर्ने युग हो। यो सारा कल्पको श्रेष्ठ प्रारब्ध जम्मा गर्ने युग हो। यदि यस युगको महत्त्वलाई याद राख्यौ भने पनि तीव्र पुरुषार्थद्वारा राज्य अधिकार प्राप्त गर्न सक्छौ। यदि यस युगको महत्त्वलाई याद राख्यौ भने पनि तीव्र पुरुषार्थद्वारा राज्य अधिकार प्राप्त गर्न सक्छौ। स्लोगन: सबैलाई स्नेह र सहयोग दिनु नै विश्व सेवाधारी बन्नु हो। सबैलाई स्नेह र सहयोग दिनु नै विश्व सेवाधारी बन्नु हो। अच्छा, ओम शान्ति।